म्यासाले गर्दा फोटो पनि देखाउँदैन।
कुचो चाहिँ एकदमै धेरै झरेको छ। हाम्रो पाखा जाने, गाउँ जाने गाडी हाम्रो मिनी बसै हो।
पुल हाल्दाखेरि चाहिँ हाम्रो उकालो अब गइयो भनौँ। त्यो मुला जाठा अहिले तेरो पनि एक्ससँग भेट भयो त नि। अनि भरे बोलौँ ल माइकल आम्बो नि अरे आम्बो उल्टो केटीले पो मागिदिरहेको क्या आम्बो।
यता चाहिँ धरान बजार भ्यू राम्रो देखिरहेको छ।
नमस्ते सबैजनालाई, आज पनि मेरो साइला भ्लगमा साथीहरू। आज चाहिँ म बिहानै हिँडिरहेको छु बजारतर्फ है। आज चाहिँ शुक्रबार हो। शुक्रबार र मङ्गलबार चाहिँ विशेष गरी गाउँदेखि धरान हटियाको लागि झरिन्छ है साथीहरू। यो चाहिँ ठ्याक्कै हामी भन्ज्याङमुनि आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो पिच पनि बनिसकेको छ। ब्याकमा मेरो साथी पनि छ है। यता म आएको उमा फाइदा निकालिहाल्छ केटोले होइन, गाडी भाडा बस्छ नि त होइन है। त्यस्तो चाहिँ नभन अरे होइन, ठिकै छ त, म त्यस्तो उ पनि छैन है। अनि त्यही हो, हाम्रो गाउँदेखि चाहिँ के भनौँ न, यता बाली यो सामानहरू चाहिँ कुच्चो, अदुवा, बेसार अनि खोर्सानीहरू इत्यादि अरू सबै आउँछ क्या साथीहरू, सबै आउँछ। अनि हाम्रो गाउँ चाहिँ धरानदेखि माथि गाउँसम्म पुग्नका लागि 9 किलोमिटर जतिको लाग्छ है, टाढा छ भनौँ न है। अनि ठ्याक्कै यो भन्ज्याङको आधीसम्म चाहिँ पिच भएको छ, हेर्न सक्नुहुन्छ ब्याकमा यस्तो दामी है। सबै यस्तै भएको भए त दामी हुन्थ्यो है, आनन्द हुन्थ्यो। अनि गएर पनि सामानहरू बेच्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो घरदेखि अदुवा छ, आज कस्तो बेच्नेछौँ है। त्यही हो, अब 70-80 नै हो, त्यस्तै छ किलोको है चेफा चाहिँ। अनि टुक्रा चाहिँ त्यस्तै हो, 60-65 त्यस्तै छ भनौँ न। भावै छैन, अब भाउ छैन भनेर पनि त्यतिकै राख्नु पनि मिलेन साथीहरू है। यस्तो छ। वाउ, त हर्का साम्पाङले रोप्नु भएको बिरुवाहरू पनि राम्रो हुँदै आउँदैछ। यो टर्निङ चाहिँ दामी छ नि, पछाडि बस्नेलाई या फिल हुन्छ होला है, दामी। हाम्रो दाई अगाडि फाडिदिएको छ यार, अहिलेसम्म भेटाएको छुइनँ, तर म एकदम स्लोली गइरहेको छु क्या अहिले चाहिँ होइन, छिटै भइरहेछ। हिजो माछा समाउनु गएको त ढिलो उठ्यो क्या, आज चाहिँ अलिक छिटै उठिन्थ्यो होइन। त्यो भिडियो मैले तल हालिदिएको छु, हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने है। माछाहरू कोसी गएर ठुल्ठुलो मारियो, ठिक ठिकै मारियो भनौँ न। यहाँ चाहिँ घर दामी बनिसकेको छ। अनि यहाँदेखि चाहिँ एकदमै सुन्दर धरानको भ्यू हेर्न सक्नुहुन्छ है। यो टर्निङ चाहिँ फेरि साथीहरू क्या दामीको छ क्या, म गोलाइ नै खतरा छ यो। अनि टाना जानुपर्ने हुन्छ, यस्तो गोलाइ छ कि यहाँ। ल साथीहरू, अब भिडियो चाहिँ मैले एकदमै सर्ट बनाउनु खोजिरहेको छु आजभोलि, त्यति लामो चाहिँ गर्ने मन लागिरहेको छैन भनौँ न है। मुख पनि के कस्तो हुन्छ हौ, मुख बोली पनि यार है, धेरै भएर होला सायद। ल अब एकैचोटि बजारमा भेट्नेछौँ है त साथीहरू।
ल साथीहरू, हाम्रो यो किनबेच ठाउँमा चाहिँ आइसकेको छौँ है। यसरी झर्छ कुचोहरू है। कुचो चाहिँ एकदमै धेरै झरेको छ। हाम्रो पाखा जाने, गाउँ जाने गाडी हाम्रो मिनी बसै हो। अनि यता छ, यसरी छ, कुचो नै कुचो छ, यस्तै छ। यो चाहिँ ठ्याक्कै मङ्गलबारे चोकमा है, पिपल, बरपिपलको रुख यही छ। यहाँ घर पनि राम्रो रहेछ, बनाएको रहेछ है साथीहरू।
म चाहिँ भानी चोक आएर पनि किलमेल गरिसकेर पनि फर्किसकेको छु यता मङ्गलबारे साइडतिर। अनि अब चाहिँ मङ्गलबारे पुगेर यो घरको सामानहरू किनमेल गरेर एकछिनपछि घर जानुपर्ने हुन्छ। यो चाहिँ साथीहरू धनकुटे रोड हो है। यो बाटोदेखि त्यो चतरा अनि काठमाडौँ सबै ठाउँ प्राय सबै ठाउँ पुग्छ है। यस्तो छ आजको मौसम चाहिँ एकदम शीतल छ साथीहरू, गर्मी छैन, एकदमै शीतल शीतल छ। दाईहरू पनि थियो साथमा, दाईहरू चाहिँ अझै किनमेल गर्न सकेको छैन बजारमा। अनि म चाहिँ हिँड्दै गरेको, मेरो चाहिँ काम उता मङ्गलबारेमा घरको सामानहरू किनमेल गर्नुपर्ने हुन्छ। अनि सँगै हामी चाहिँ चिन्तेको सायद चिन्तेदेखि जानुपर्ने हुन्छ होला सायद, त्यहाँ दाईको मलहरू पनि त्यहाँ व्यवस्था गरेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो है। के रत्नाचोकदेखि यता जानुपर्ने हुन्छ। म प्रायः यो बाटो खेदिरहन्छु, माथिल्लो पनि बाटो राम्रै छ कि, तर माथि पुग्नुपर्छ क्या वान वेले गर्दा। अनि यतै आइदिएको। यता चाहिँ अलिक भिड छ भने माथि चाहिँ एकदम खुल्ला छ। यो टर्निङ मोड्दाखेरि चाहिँ यहाँ माथिदेखि काट्नु भएन साथीहरू, कतिजना नयाँ हुनुहुन्छ, यहाँ ठ्याक्कै यहाँ तलदेखि काट्नुपर्ने हुन्छ, न त रङ साइड हुन्छ, यता लाग्नुपर्ने हुन्छ। म चाहिँ ठ्याक्कै मङ्गलबारे एसई सुरु भएको रहेछ, विद्यार्थीहरू पनि एक्जाम सकेर हर जाँदैछ। हिजोदेखि होला सायद, आज 8 गते हो, भर्खर दुईवटा सकिरहेछ। वाह, हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो घरहरू है। यो बस के भएको, साइड लाइट बालेर अनि झुक्काउँछ त यसो तरिकाले त नि, साइड साइडमा धुपीहरू। मङ्गलबारे चोक हेर्न सक्नुहुन्छ, बरपिपलको रुख। यहाँ सिधा बाटो चाहिँ छैन, तलतिर मोडेर जानुपर्ने हुन्छ परको लागि। यो ठ्याक्कै चोक है साथीहरू, हाम्रो हटिया चाहिँ यहाँ हो। यहाँ कुचोहरू अझै बिक्री भइसकेको रहेछ, तर भने लानु बाँकी रहेछ। त्यस्तै कुचो चाहिँ 40 रुपियाँ अनि अदुवा चाहिँ 65 बेच्यो भनौँ न।
ल साथीहरू, यी
फोटो
हाम्रो यो पाखा जाने मिनी बसहरू यति धेरै छ।
मिनी बस,
मिनी बस होइन त नि, हाम्रो मिनी बसहरू त हो नि।
बोलेरो,
म त मिनी बसहरू चिन्छु है।
बोलेरो धारामानी जाने
आमा लाइनै लाइन छ, यो चाहिँ सबै विष्णु पादुका जान्छ है।
शम्भुको बाइक चाहिँ स्कर्पी।
यही हो हाम्रो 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 गाडी चाहिँ
ब्लग बनाइ
भ्लगर हो नि त, खतरा भ्लगर भइसक्यो।
कुन हो? हाम्रो साथीको गाडी कुन हो?
गाडी
कुन हो? उयो पल्लो भारी बिनाको कहिले हाल्ने त नि?
हजुर, भारी भए हाल्ने नि, नदेखानु त
अनि यहाँ छ है मालिक हाम्रो। हामी सँगै पढ्ने। ए किन नदेखाउनु अनि?
सँगै पढेको सँगै त
भाइरल पो भइन्छ है फेरि, भाइरल
अन्त यता यता हाम्रो माइकल।
भने त कुन चाहिँ हौ ड्राइभर
भाइरल भाइरल।
ए हान्छ कि क्या?
अन्त ड्राइभर देखाउँदैछ।
ल अब चाहिँ चढ्यो है हाम्रो भेना, बल्ल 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 चढ्यो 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 चढ्यो। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। चिन्दै हुँदै है साथीहरू, हेर्दै गर्नु होला, पाखाभित्रको यस्तो अफरोड गइन्छ कि। ल स्टार्ट। मामाहरू डुल्छ अरे यतातिर त राति राति त मुला भेटी पायो भने ओइ लाइसेन्स निकाल भनेर कस्टम वाणिज्य ब्याङ्क पुऱ्याउँछ नि आजभोलि त। यतादेखि लाग्नुपर्ने हुन्छ हो, दाइलाई थाहा छ नि उहाँ नै भनेर।
कुन दुलोबाट छिर्नुपर्छ भनेर है, दाइले सबै थाहा रहेछ क्या। दुलो दुलो
औ औ औ मैया मैया मैया।
आफै
3:30 हिँड्यो, भरे 5 बजी पुगिन्छ होला। आज चाहिँ अलिक लामो बाटो नै गइँदैछ। होइन कहाँ पुग्यो?
ऊ माथि पुगिसक्यो उनीहरू।
हामीले सुलो नै कुदाएको हो। आम्मो हामी पनि स्पिडले जाउँ न त यतिको है। अब चाहिँ हामी चाहिँ उकालो लाग्न सुरु गरिसक्यौँ भने न, पर खोलादेखि चाहिँ पुरा उकालो हो, चिन्डे बाटो आज चाहिँ गइँदैछ। त्यहाँ माथि मलहरू दाइहरूको छ, भाइ सँगै जानुपर्छ है माथिदेखि भनेर। अहिलेसम्म भेनाले डुबायो क्या कसम, नत्र म घर पुगिसक्थेँ यार। जानकी चोक आइपुगेको छौँ हामी चाहिँ, यो साइडतिर लानुपर्ने हुन्छ। हो यो चिन्डे जाने बाटो। हाई हाई सस्तो मासु पसल है, एक हालै कुदाइदिन्छु कसम।
त्यो नै भइसक्यो अनि फेरि
म त यो चिन्डे बाटो फर्स्ट त भन्नु के भन्नु र, कति दिनपछि कति महिनापछि हिँडिरहेको छु।
एक महिनापछि चाहिँ
यो बाटो अलिक बनेको रहेछ, मैले युट्युबतिर हेरेर आएको थिएँ। यो मैले यो बाटोहरू त पुरै सानै थाहा छ क्या। यो पुल हाल्दाखेरि चाहिँ हामीले पनि मेरो बाउले क्या हामी बजार आउँदाखेरि 500 सहयोग गरेको थियो क्या, चन्दा उठाएर निर्माण गरेको क्या यो पुल चाहिँ, यो झोर्लुङ्गे पुल चाहिँ है। तर म पनि आएको थिएँ त यो पुल होइन, एकचोटि आएको छ।
आएको छ त नि यहाँ।
तर त्यो ओइ पब्लिक नगर यार, हाम्रो छुटेको, हामी छुटेको है, छुटेको।
ए फोटो खिच्न चाहिँ म त त्यो सम्झिँदा त हाँस उठ्छ नि।
मैले होइन, उसले छुटाएको, उसले आफै नै उ गरेको।
ए ए
ठिक छ, केही छैन।
याद पनि आयो होला है तँलाई त यहाँ आउँदा त।
आउँदै गर्छ अब, उनीहरूलाई चाहिँदैन के गर्नु। ल यो चाहिँ उकालो अब गइयो भनौँ।
याद आइरह्यो होला यसलाई।
त्यो मुला जाठा अहिले तेरो म अघि पनि त तेरो पनि एकसँग भेट भयो त नि, अनि भरे बोलौँ ल माइकल आम्बो नि अरे आम्बो, उल्टो केटीले पो मागिदिरहेको क्या आम्बो।
हो त्यतिकै चाहिँ हुनु पऱ्यो कि
तँलाई मलाई लाग्छ भरे तँलाई उल्टो बोलाउँछ क्या।
होइन? म बोलाइहाल्छु।
उकालो लागिसक्यौँ, अब चाहिँ धुलो चाहिँ बब्बालै खाइन्छ जस्तो लागिरहेको छ मलाई। ओइ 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 पप्पी ओइ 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 यसले त ओ यहाँ रेस्टुरेन्ट खतरा छ नि, राति राति ओभर डान्स हान्दो रहेछ यार।
यहाँ
पहिला हामी दिपेशसँग आएको थियौँ। पुरै उकालो छ, आमा अफरोड हेर्न सक्नुहुन्छ, धुलो दाइहरूले पुरा दुध दिँदैछ यार। चस्मा लगेर आएको छु त्यही भएर अलिक सहज भएको छ, न त भने त यहाँ त आँखा त अनि घर जाँदासम्म त नि यत्रो फुलेर हो आँखा त अनि त्यो भइहाल्छ नि। यहाँ बाटोहरू बनाउँदै रहेछ। आम्बो यता नि बस्ती भइसकेको छ यार,
हो भयो।
धुलो त थोडा छैन त हौ। यो बाटो चाहिँ साथीहरू चिन्डे डाँडा जाकी सुम्नीमा पारुहाङ बन्न लागेको छ। यो बाटोहरू चाहिँ सुम्नीमा पारुहाङ बनाइसकेपछि चाहिँ एक ठिकै हुन्छ होला
ए बनाउँदै रहेछ। हो
बाटो। धमाधुम धमाधुम भइरहेको रहेछ।
यो काम
सबै हो। सुम्नियामा पारुहाङ बनेपछि यो बाटो त कसम एक महिना पनि लाग्दैन होला क्या बन्नको लागि, पिच लाग्दैन क्या मलाई लाग्छ।
हो र। हो मलाई पनि त्यस्तै लाग्छ।
थोडा पैसा उठाएको छ त सहयोग। आमा आमा बो धुलो त यार, कति समयपछि यो बाटो हिँड्यो यार। ए हे आम्मा
ए यो त ब्रो फेरि लास्टै खतरा
होइन होइन ढुङ्गोमा हो क्या, ढुङ्गोमा। आम्बो धुलो त यार, बाटो त अब्बो डेन्जर रहेछ, उकालो उकालो छ, थोडा उकालो छ हौ यहाँ मासतिर।
उकालो।
छ त। यो बाटो त कसम पनि सानोमा म कति हिँडेको नि, कसम साथीहरू कति दुःख पाएको है, मलाई मात्रै थाहा छ क्या,
ए बाइकमै हो कि हिँडेर अनि
मलाई मात्रै थाहा छ क्या कसम पनि दुःख कति गर्यो है।
है
पहिलाको स्थितिमा त्यस्तै थियो होइन, कसम यो बाटो बनेको पनि थिएन क्या साथीहरू, तर सबै
यो बाटोमा है। भ्लगमा त दुःख सुखको कुरा पनि आउनुपर्छ।
यो बाटो हिँड्ने बाटो थियो क्या।
अँ
अनि यो तलदेखि थियो म यो बाटो त अनि बनेको कति चाहिँ भएको छ र, अनि कसम भारी बोक्दै यार आउनु पर्थ्यो।
अँ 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 अँ
बाउ बाउ बहिनीहरू पनि थियो। आम्मा, बहिनीले अनि बहिनी त के दिदी हुन्थ्यो, अनि बोक्दै क्या झरेको।
ए बाटो उयो
कसम त्यो याद आउँछ क्या। यस्तो यो बाटो थिएन नि।
त्यो
आम्मा
गर्नु पर्यो भने कति छ कति छ
ओभर निर्माण हुँदै गरेको रहेछ है बाटोहरू चाहिँ। ल
भन्नै नसक्ने क्या त्यो त्यो कस्तो भयो।
त्यो त आफूले मात्रै थाहा छ कि साथी।
हो
कसम पनि यो बाटोसँग धेरै नाता छ मेरो। अम्बो के हो कसम, बाइक त ढुट्टो हुन्छ होला यार। कुदाएको कुदाएको यार, नोइस त कुदाएको कुदाएको यार कसम।
हो र।
अनि माछा समाउनु थोडा टाढा पुग्यो।
बाटो त
ल
ल साथीहरू, हामी चाहिँ चिन्डेको टपमा पनि आइसकेको छौँ। हामी चाहिँ जानु लागि मासतिर हो। मेरो साथी अनि दाइ र भेना चाहिँ तल जानुभएको छ, यो पर्ने हुन्छ है। उकालोको बाटो। यता चाहिँ धरान बजार भ्यू राम्रो देखिरहेछ है। यहाँदेखि टोटलै देखिन्छ। अझ परदेखि चाहिँ चिन्डे डाँडादेखि चाहिँ एकदमै राम्रो देखिन्छ है। यहाँदेखि नै हेरौँ त जाउँ त्यहाँनिर। अब चाहिँ भिडियो यति नै होला, अब अर्को भिडियोमा भेटौँला है साथीहरू।